हेलो नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यो स्वेटरको डिजाइन कसरी बनाउने भनेर मैले र घर कसरी थाल्ने, कत्रो साइजलाई कति घर थाल्ने भनेर त मैले पार्ट 1 मा बताइसकेको छु। पार्ट 1 2 3 गर्दै मैले यो पुरा स्वेटर बनाउन डिजाइन बताउँदैछु। र आज मैले मुढा काखीको घटाई कटिङ कसरी गर्ने भनेर बताउँदैछु। लम्बाइ त मैले लगभग 21 इन्ची लम्बाइ बनाएको छु। यो फुल चाहिँ 25वटा 15वटा छ, 25 भनेपछि सरी। यसको काखीको घटाइ जसरी हामीले कपडा सिलाउँदाखेरि यहाँ कटिङ गर्छौँ त्यसरी कटिङ गर्नुपर्ने हुन्छ स्वेटरको पनि। त्यसको लागि मैले पहिला एक घर घटाएँ, दुई घर, दुईटाको एउटो दुईटाको एउटो गर्दै घटाउने हो। 3 घर, त्यो तरिका चाहिँ आफ्नो हिसाबले घटाउन हुन्छ। 4 घर अनि 5 घर। फर्स्ट काँटीमा मैले 5 घर घटाएँ, उल्टा साइडबाट घटाएँ र अनि अरू बाँकी मैले उल्टा घरमा डिजाइन बनाउन परेन। मैले पुरा काँटी सिद्धाएपछि भन्छु अगाडि। अनि दोस्रो साइड आयो, यो पछाडिको पल्ला हो। पछाडिकोमा दुई साइड नै काट्नुपर्ने हुन्छ। अब यो सुल्टे साइडबाट पछाडिपट्टिबाट यसरी एक घर दुईटाको एउटा गरेर अनि फेरि दुई घर, अनि यो घरलाई अर्कोमा राखेर फेरि दुईटाको एउटा गरेर 3 घर, अनि फेरि यसरी एउटा घरलाई उता राखेर उताको एउटा लिएर दुईटाको एउटा गरेर 4 घर अनि 5 घर। यसमा पनि मैले 5 घर घटाएँ फर्स्ट काँटीमा। अब जुन डिजाइन थियो त्यो डिजाइनलाई आफ्ना हिसाबले घर कति कट्दै जान्छ त्यो हिसाबले डिजाइन चाहिँ कन्टिन्यू गर्दै जाने। डिजाइन त मैले पहिले नै बताइसकेको छु। यो डिजाइन त डिजाइन नै भइहाल्यो। यो काँटी पुरा गरेपछि मैले बताउँछु अगाडि के गर्ने। अब सेकेन्ड काँटीमा घर घटाउँदैछु काखीको लागि। ऐस जस्तै गरेर सेम दुईटाको एउटा गरेर फर्स्टमा 5वटा घटाएँ, सेकेन्डमा मैले 3वटा घटाउँछु। 2 अनि 3, 5 3 8 भयो। अब फेरि उल्टा काँटीमा तपाईहरुलाई थाहै छ सरासर बुनेर सिद्धाउने, यसमा केही डिजाइन डाल्नु पर्दैन। यो पुरा काँटी गरिसकेपछि अगाडि के गर्ने म बताउँछु। त्यो काँटा पुरा भइसकेको छ। अब फेरि सेकेन्ड 5वटा घटाइएको थियो, अब फर्स्टमा, अब यो सेकेन्डमा 1 2 अनि 3, 5 अनि 3, फर्स्टमा 5 सेकेन्डमा 3। अब सरासर आफ्नो डिजाइन अब यता काखीतिरबाट घर घटाउँदा कम हुँदै गएका छन्, त्यही हिसाबले आफूले जुन डिजाइन बनाउनु भएको छ त्यसलाई कन्टिन्यू गर्दै जाने। यो डिजाइन बनाउँदै मैले यहाँ कतिवटा घर छ त्यो हिसाबले डिजाइन आफैले दिमाग लगाएर बनाउनु पर्छ। अब यो त फुल चाहिँ पुरा भइसकेको छ, त्यसैले मैले 15वटा फुल पुरा गरेर मैले काखी घटाएको हुनाले अब फर्स्ट डिजाइन मैले सुरु गर्न थालेको छु। त्यो त मैले बताउनु परेन, हजुरहरूले फर्स्ट पार्टमा हेर्नुहोला यो डिजाइन कसरी बनाउने भनेर मैले पार्ट 1 राखिसकेको छु।
साथीहरू, मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मन परेमा लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र कुनै सुझाव भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कुनै कुरा नबुझेको भए कमेन्टमा सोध्नुहोला, म हजुरहरूलाई बताउनेछु। यो काँटी पुरा गरेपछि म अगाडि देखाउँछु। अब फर्स्ट सेटमा 5वटा, सेकेन्डमा 3वटा, अब थर्डमा दुईटा घर घटाउने हो। 1 अनि 2, यो पुरा भइसक्यो 2। अनि उल्टामा सरासर उल्टा काँटी बुनेर सिद्धाउने। काँटी स्टार्ट गर्दाखेरिमा काखीको घटाइ गर्नुपर्छ। म काँटी सिद्धाइसकेको छ 5 3। अब यसमा पनि 2 घर कटाउने, 1 2, अनि आफ्नो डिजाइन कन्टिन्यू गर्ने। अब यो काँटा पुरा गरेपछि अर्को साइडको म बताउँछु। यो चाहिँ अन्तिम घटाइ हो, उल्टो साइडको अन्तिम घटाइ हो।
ए दुःख सल्लाह दिने पैसा हो।
5वटा मैले घटाइसकेँ, 3वटा पनि घटाइसकेँ सेकेन्डमा, थर्डमा 2 घटाइसकेँ र यो लास्टमा एउटा घर घटाएर यो काखीको घटाइ पुरा भयो। यो साइज हेरिकन घटाइ गर्नुपर्छ। सानो बच्चाको लागि त्यही अनुसारको घटाइ हुन्छ र ठुलोको लागि त्यही अनुसारको घटाइ हुन्छ। 5 4 3 2 1 गरे पनि हुन्छ। मैले 5 3 2 1 गरेको छु। 3 2 1 यो घटाइ पुरा भइसकेको छ। अब यो कन्टिन्यू सरासर बुनेर लम्बाइ कति बनाउने त्यतिसम्म बुन्दै जाने हो। लम्बाइ काखीको लागि लम्बाइ तपाईँको इन्चीले फिताले नाप्दाखेरिमा 1.5 इन्च बनाउनु पर्छ। यो तन्किने हुनाले थोरै बनाए पनि त्यो पुग्छ, तर त्यो राम्रो फिनिसिङ देखिँदैन। त्यसैले नाप चाहिँ एकदम पुरा सही राख्नुपर्छ। हाम्रो लागि यो डबल एक्सल साइज हो र यसको लागि 8.5 इन्च मैले राख्ने हो। यो लम्बाइ 8.5 इन्ची भइसकेपछि यो पल्ला कम्प्लिट हुन्छ र हामीले थर्ड पार्टमा अगाडिको पल्ला कसरी बनाउने, अगाडिको पल्ला थाल्दा घर कसरी थाल्ने भन्ने कुरा बताउने छु। अब मैले यो काँटी कम्प्लिट गरेपछि ल हेर्नु, मैले काखी घटाइ मैले गरिसकेँ। अब मैले तपाईँलाई पहिल्यै भनिसकेँ। अब यो मैले 8.5 इन्ची गरेर यसलाई मैले कम्प्लिट गर्छु। तपाईँहरूले पनि 8.5 इन्च राख्नुहोला। बच्चाको त्यही अनुसारले मैले बच्चाको बनाउँदा नै तपाईँहरूलाई बताउने छु। र पुरा स्वेटर सिक्नको लागि पार्ट 1 2 3 सबै हेर्नुहोला। तपाईँहरूले पनि सुन्दर स्वेटर तयार गर्न सक्नुहुन्छ।